ल है गाइज, ल है गाइज, म चाहिँ एकैचोटि दुईटा मोमो खाइदिनु ला, मेरो मुखमा छिरो छिरो एकैचोटि दुईटा मोमो है गाइज। भाइ, ओ यार भाइ त खतरा, ओए ओए, ल राजकुमारको भाइ हो क्या दाइ? ल ओके, म दाइको माया राख्छु बेला बेलामा। म त हातले खाने है गाइज, गाउँको मान्छे हो। उइ ओ गाइज यार, कस्तो राम्रो सिन देखेको है। ओइ साला, मभन्दा गोरो त यो मोमो छ बे। मेरो दाइ यार, एकदम नाइस। एउटा मोमो हाल्नु पऱ्यो कि दाइ? यति धेरै पैसा छ, यति धेरै पैसा फेरि म मोमो खान जान्ला तर। Hello guys, welcome back to our new vlog. So तपाईँहरूलाई चाहिँ न्यू डे न्यू भ्लगमा ओभर स्वागत छ गाइज। र हाम्रो न्यू भ्लग आज चाहिँ म भर्खर यो पिवाला नुहाएर पनि आइसकेँ, किनभने यहाँ बवाल गर्मी छ नि त। सो नुहाएको मतलब मैले टाउको मात्रै नुहाएको, शरीर त कसले नुहाउनु सक्छ बे भनेर छ। नुहाउनको मलाई एक महिना त भएको नि, तर 28-29 दिन चाहिँ भयो भर्खरै भर्खरै। एक महिना भन्दा अझै 3-4 दिन बाँकी छैन कि बालै फरक होइन। सो त्यो न्यू भ्लगमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ हामी स्पेसल खानु लागेको छौँ मोमो खानुको लागि। सो त्यो मोमो नखाएको चाहिँ मैले 15-16 दिनै भइसकेको थियो। सो आज जानु लागेको छ। हाम्रो माल पानी चाहिँ यता छ, खासै पैसा पनि छैन गाइज यार, भिखारी भइसक्यो। यति रहेछ गाइज। सो हाम्रो पैसा चाहिँ छ सिर्फ यति, कति छ पैसा गर्नु है साला, म त पैसै छैन गाइज। 100, वाह, 50, 150, 200, 250, 250 भइसक्यो गाइज होइन। यस्तै हो यो 60, 70, 80, 90, 100, 10, 300, 10, 20, 30, 40। उइ साला, 340 रुपियाँ मसँग भइसक्यो। उइ 45, उइ 5, 50, 5, उइ 55, 60। सो हामीसँग चाहिँ टोटली पैसा भइसकेको छ केटा, 360 रुपियाँ। यति धेरै पैसा छ, यति धेरै पैसा फेरि म मोमो खान जाँदा तर सिर्फ हामीले खानुपर्ने हुन्छ एक प्लेट। सो अरू चाहिँ हामीले फेरि राख्नुपर्ने हुन्छ होइन। सो त्यो सबजनाले भन्ने कि धेरै जसोले कमेन्टमा दाइ मोमो भ्लग कहिले आउँछ, मोमो भ्लग कहिले आउँछ। खासै मलाई चाहिँ खानु मन थिएन, तर धेरैजनाले सोध्छ कि मोमो भ्लग कहिले आउँछ। सो आइसक्यो हाम्रो मोमो भ्लग। ओप्पीवाला र मौसमको सिन छ आज, यस्तो बाहिरको सिन, वाह हेर्नुहोस् न। सो त्यो गाइस, म चाहिँ यहाँबाट अब चल्दैछ हान्नु लागेको। अनि त्यो अगाडि एउटा भाइ छ, त्यो भाइले पनि उयो बाटोमा जाँदा मैले पैसा मागेको थिएँ। अनि मैले त्यो भाइलाई हिँड भाइ तँलाई पनि म मोमो खाइदिन्छु भनेको थिएँ। सो त्यो भाइ जान्छ कि जाँदैन थाहा छैन। सो पहिला हामी चाहिँ यहाँबाट चल्नु पर्ने हुन्छ यहाँबाट अब। ल गाइस, जस्ट म चाहिँ लागिसकेँ यहाँबाट चाहिँ केटा। सो यतातिर बाहिरको सिन चाहिँ ओपी छ। सो पानी पर्ला जस्तो भइरहेको छ, तर परेको चाहिँ छैन। त्यो गाइज, हामी जस्ट मोमो खान चलिदिनु पर्ने हुन्छ यहाँबाट चाहिँ। म त्यही अड्डा त्यही माथिको त्यो दाइकोबाट लिएर जान्छु नि त, मोमो पनि सस्तो पाउँछ नि त यार, जहाँ सस्तो त्यतै त हो नि मस्त हान्ने होइन। त्यो गाइज, लाइफमा चिल गर्नुपर्छ जिन्दगी यस्तै केटा, मरिलानु के छ र, मोमो खाइदिने टेन्सन साफ। साला बाल फरेर मोमो खाइदिन्छु मलाई केटा। उही यहाँ त औषधि पसल रहेछ त बे, याकगुक औषधि पसल। सो धानहरू पनि फल्न लागेको छ, सो बवाल सिन छ। उही यहाँ त अम्बा पनि रहेछ यार, अम्बक। उही यहाँ फलिरहेको छ, यहाँ चाहिँ फलिरहेको छ। ल यार, अब खान आउनुपर्छ यहाँ ओपी फलेपछि। कस्तो बवाल बवाल अम्बाहरू। यतातिर मकैहरू पनि ओभर फलेको छ। ठाउँ त जे राम्रो छ किनभने बस्नुको लागि चट्ट गाउँघरको भाइब्स दिन्छ। सो मकै पनि भाजेर लगिसकेको छ, अलिअलि बाँकी छ। ओइमा पऱ्यो साला। अब चाहिँ गुलेलीहरू पनि यता गुलेली चाहिँ मैले चाहिँ खोजिरहेको छु, गुलेली सुलेली बनाएर सिकारतिर जाने पनि सोचिरहेको छु कि होइन, किनभने अब मासु त खानु पऱ्यो, पापी पेट त पाल्नु पऱ्यो। ओ यार, चौथी आउँदैछ यहाँ, चोर्न आउनुपर्छ क्या केरामा साला। यहाँ झन् कत्रो कत्रो मकै छ है। ल गाइज यार, ठाउँ चाहिँ नाइस छ। सो यहाँबाट निक्लिनु पर्ने हुन्छ हामी चाहिँ। बोर्ड छ त्यहाँ, लाखे डाँडा सन्डोल टुबेसनमा भ्रमण गर्नुभयो। धन्यवाद, धन्यवाद छ यार, thank so much. Finally guys, म चाहिँ जस्ट यता चौधरातिर आइसकेँ। यहाँ तपाईँहरूले सिन देख्न सक्नुहुन्छ। सो त्यहाँ छ मेरो अड्डा चाहिँ, सानो यो पछाडिको मेरो अड्डा। सो यहाँबाट चाहिँ जस्ट मैले लानुपर्ने हुन्छ, त्यो पनि मोमो साला, त्यो पनि 1 केजी होइन, मोमो त सिर्फ 10वटा आउँछ। सो गाइस, यहाँ हो मेरो चाहिँ मोमो खाने अड्डा। सो यहाँबाट चाहिँ मैले मेरो ओपीवाला फेभरेट मोमोलाई लानुपर्ने छ, त्यो पनि चिकन मोमो गाइस, मासुको मोमो लिएर जानुपर्ने हुन्छ। ट्यान ट्यान ट्यान। सो किनभने यहाँ चाहिँ अब अरू ठाउँभन्दा सस्तो छ नि त, अब सस्तो जहाँ छ त्यहीँ त खाने हो नि त, महँगो ठाउँमा त कोही खान सक्छ। सो खोइ मान्छे छैन क्या? ल यार, मान्छे छैन त। ल यार, चिनी पनि छैन कि यो मात्र त्यही। हेलो दाइ। सो गाइस, यहाँ तपाईँले मकै देख्न सक्नुहुन्छ।
गाइज, छिर्नु त छिर्दै, तर यहाँ दाइ पनि देख्दिनँ त, के हो यार। हेलो हेलो दाजु, दाइ, ओ के छ मेरो दाइ यार, एकदम नाइस। एउटा मोमो हाल्नु पऱ्यो कि दाइ, चिकन मोमो एउटा। हजुर।
बनाउनुपर्छ, बक्क पाकिरहेको छ।
म पनि चिकन नै चाहियो दाइ।
चिकन चाहियो।
एकैछिनमा हुन्छ होला नि है? 10-15 मिनट है। ल गरिदिनु दाइ है। सो गाइज, म चाहिँ 10-15 मिनट वेट गर्नुपर्ने छ। सो त्यो पनि प्याक गरिदिने दाइ है। चिकन मोमो प्याक गरेर मैले चाहिँ लिएर जानुपर्छ। मेरो अड्डा छुटेछ कि दाइ फेरि खाने, त्यसो भएर यता बस्दै गर्छु है। ल गाइज, म बस्दै गर्छु। दाइले चाहिँ मेरो चिकन मोमो बवाल तरिकाले बनाउनुहुन्छ। आज 11वटा हालिन्छ जस्तो लाग्छ दाइले मलाई, हालिदिन्छ होला दाइले। सो गाइज, यो चाहिँ नो स्मोकिङ भनेर स्मोक गर्नु मिल्दैन। सो त्यो मैले चाहिँ यहाँ आएर त्यस मान्छे दाइ पनि ठिक छ, मोमोको प्राइस पनि अरू ठाउँभन्दा सस्तो छ कि मलाई अरू ठाउँमा लास्ट मगाइन्छ। यहाँ चाहिँ जस 130-40 त्यस्तो छ कि, त्यति भनेको जस ठिकै हो नि त होइन। सो म चाहिँ एकछिन यहाँ मस्त लगाएर वेट गर्छु, त्यसपछि यहाँबाट मोमोसोमो लिएर चाहिँ चलिदिनु पर्ने हुन्छ। यो चाहिँ मालपानी आइसक्यो, पैसा पनि यता छ। सो अब तिर जानुपर्छ दाइ। हेलो दाजु, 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 पैसा तिर्नुपर्ने कति? 140 कति मेरो? 140 जस्तो लाग्यो, पैसा तिरौँ है। अनि त्यसपछि जाउँ यहाँबाट बिदाइ गरेर। पैसा दाइ कति मेरो? 140 होइन? हजुर, कति? 110। ल दाइ यार, 110 रुपियाँ दिएर यहाँ जस्ट चलिदिनु पर्ने हुन्छ। 100, पैसा छैन कि यार। 105। सो गाइज, 110। ल दाइ। ल ओके, म दाइकोमा आइराख्छु बेला बेलामा। ल दाइको मोमो चाहिँ बवाल मिठो लाग्छ, सधैँभरि म यहीँ आउँछु गाइज। सबै पैसा यसरी राख्नुपर्ने हुन्छ। अब ठ्याक्कै दाइकोमा दुईचोटि आउनु पुग्छ। ल गाइज, पैसा यसो हालेर जस्ट यहाँबाट चलिदिनु पर्ने हुन्छ। के गर्नु गाइज यार, गरिबी हो जिन्दगी, आदत से ज्यादा गरिबी छ। ल गाइज यार, मैले चाहिँ मालपानी लिइसकेँ। सो यहाँबाट चलिदिनु लागि के कस्तो देखाइदिनु नि मेनु, ए मेनु त मैले लाने होइन नि, कस्तो भित्र कस्तो फेरि म मेनु त कहाँ यहीँ राख्ने हो। ल गाइज, जस्ट म चाहिँ लिएर चल्छ। दाइले पनि यहीँबाट लानु है मोमो, सो म पनि यहीँबाट लगेँ। सो गाइज, म चाहिँ लिएर चलिसकेँ। अब आफ्नो अड्डामा जाने, त्यसपछि चट्ट हाल्नुपर्ने हुन्छ। सो हामी चाहिँ यताको बाटो हुँदै जानुपर्ने हुन्छ। सो यहाँबाट सो म तपाईँहरूलाई चाहिँ अगाडि गएर भेट्नेछौँ, किनभने यहाँको गाडी साडीहरू छ। उसलाई फेरि गाडीबाट सबले मलाई चाहिँ हेरेर आउँछ, तर आयो मलाई चाहिँ बालै मतलब छैन नि त। ल गाइज यार, एम्बुलेन्स आइदियो। सो गाइज, म चाहिँ जस्ट चलिसकेँ। सो मेरो अड्डामा जानुपर्ने हो। ओइ यार, म त दिउँसै बत्ती बालिरहेको थिएँ, नभए फेरि मलाई त औडा हुन्छ। ल गाइज, म चाहिँ टङडङ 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 लिएर जाँदैछु होइन, किनभने चार्ज जानुपर्ने छ। मेरो डाटा पनि सक्नु लागिसक्यो नि त, मोबाइलमा चार्ज पनि छैन। वाह, यहाँ छ माल चाहिँ बस्न बल लाग्छ। काँधमा भिरौँ है, भारी केटा हो, के गर्ने, सानोतिनो चिजहरू होइन, अब ठुलै माल बोकेर हिँड्ने जस्तो भारी त भइहाल्छ नि। सो यहाँबाट चाहिँ मेरो अड्डामा जानुपर्ने हुन्छ। उफ, यताको मौसम पनि नाइस चाहिँ छ, यताबाट जानुपर्ने। सो मैले चाहिँ फ्रन्ट क्यामेराबाट गरेँ, कस्तो भिडियो आउँछ नि थाहा छैन। उइला यार, अङ्कलले मोमो देखेर आउनु भएको। म त अङ्कलले मोमो तान्न आउनु भयो जस्तो लाग्यो, कस्तो डर लाग्यो, मुटुकै झसङ झसङ बनाइन्छ नि यार। म चाहिँ मेरो अड्डातिर पनि आइसकेँ। सो यता चाहिँ अहिले ओभर बाढी आएको रहेछ यार। पानी त परेको थिएन जस्तो लाग्छ, तर कस्तो खतरा बाढी आएको हेर्नु त ल यार। सो मौसम यस्तो कडा छ। सो अनि यतातिर चाहिँ तपाईँले डन बस्को स्कुल देख्न सक्नुहुन्छ, धनी धनी मान्छेहरू पढ्ने, डनको छोराहरू पढ्ने स्कुल पनि छ यहाँ चाहिँ। सो म चाहिँ कुन साइडमा बस्छु भन्ने कुरो हो। अब लाइफ मस्त लगाएर पस्किनु त पऱ्यो, मिठो पसक्क लगाएर। म चाहिँ नेचुरल मान्छे हो, सो त्यही भएर मलाई नेचुरल ठाउँमा आएर खानु मनपर्छ क्या। यहीँ बस्नु पर्ला, चट्ट धानबारी होइन, चट्ट सिन एकदम राम्रो। सँगसँगै गाउँघरको भाइब दिन्छ क्या यसले चाहिँ, खुसी लाग्छ। सो एक वर्ष पछाडि ट्याक्कै धान फलेको उम्रेको बल राम्रो देखिरहेको छ। धानबारीबाट छिर्दिउँ, धानदेखि पनि त हान्छ मलाई लौरो लौरोले। मान्छेहरू पनि छ। सो कुन साइड, यही साइड बस्दा ठिक होला जस्तो लाग्छ मलाई। त्यतिर पनि राम्रो आएको सिन चाहिँ, मकै चाहिँ लिएर गइसकेछन् यिनीहरूले। सो यहीँ बस्छु म चाहिँ, यहाँ राम्रो छ ठाउँ पनि, सिन पनि राम्रो आउँछ पछाडि। सो यहीँ बसेर चाहिँ म चाहिँ मेरो मिठो खानालाई पस्किन चाहेँ। अझ मलाई त्यो डाँडामा गएर खानु मन छ, कस्तो राम्रो क्या।
A few moments later.
चाहिँ मेरो मालपानीलाई पस्किनु पनि चाहेँ। सो त्यो गाइज आयामा। So guys, one and only, पहिला चाहिँ हाम्रो निस्किन्छ झोल। सो सबजनाले उही झोल त कति धेरै हालिदिएको नि लमा, बुढाले त कति धेरै झोल हालिदियो यार मलाई। सो धेरैजनाले भन्नुहुन्थ्यो मोमो भ्लग, मोमो भ्लग। सो अहिले चाहिँ हाम्रो मोमो भ्लग आइसक्यो, झोलैमा साला आधा किलो हालिदियो यार। उही ब्रो। सो पहिले हामी निकाल्यो झोल होइन, सो ओभर खुसी लागेको छ मलाई। खासै खानु त मन थिएन, तर हजुरहरूले भन्ने क्या भाइ मोमो भ्लग हाल, मोमो भ्लग हाल।
दाइ भन्ने, अनि त्यही भएर सो उही चम्चा उही ल दुइटा आएर काँटा चम्चा निकालिदिउँ। सो हामी चाहिँ नेचुरल ठाउँमा आएँ। सो पहिला आएको थिएँ वर्ष, सो अहिले पनि बवाल धानु रहेछ। कस्तो खुसी लाग्छ कि मलाई यस्तो ठाउँमा बसेर खानालाई चाहिँ। सो अब चाहिँ हामीले हाम्रो मेन माललाई निकाल्नु पर्ने हुन्छ। है गाइज, निकाल्नु पनि थालेँ। सो हामीले चाहिँ ल है गाइज, ल है गाइज, सुनको डल्ला सुनको सबजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला, सबजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला, कमेन्ट गरिदिनु होला है, खुसी लाग्यो। ल गाइज, सो हामीले चाहिँ यता अनबक्सिङ गर्न थालेँ। यता चाहिँ हाम्रो अचार छ। उही ओ ओ गाइज यार, कस्तो राम्रो सिन देखेको है। ओ ओइ साला, मभन्दा गोरो त यो मोमो छ बे सालामा। ओइ म यति मभन्दा गोरो त मोमो देख्छ बे। 11वटा हाल्नु भने कति हाल्यो बुढाले यार? एकान दुकान त्रिकान चौकान पचकान छकान सात आठ नौ दस एघार, 11वटा हाल्यो कि 10वटा खाने यस्ता हुन्छ। सो गाइज, हामीले चाहिँ मोमो पनि पस्किसक्यौँ। सो यस्तो छ यता अचार। सो धेरैजनाले भन्नुहुन्थ्यो, अनि त्यही भएर चाहिँ म चाहिँ मोमो भ्लग लिएर आएको। मलाई पनि ओभर खुसी लागिरहेको छ। सो हजुरको खुसी मेरो पनि खुसी, सबजना खुसी। सो हाम्रो यता चम्चा पनि छ, चम्चा काँटालाई पनि निकालिदिउँ होइन। सो त्यो सबै अनबक्सिङ भइसक्यो। अब चाहिँ हामीले अचार पनि हाल्नु छ। अचार चाहिँ दाइले ओभर धेरै दिनुभएको छ होइन। सो त्यही हजुरहरूले भनेर मात्र मैले मोमो भ्लग हालेको। सो खासै केही खानै मन नलाग्ने यसै बोल्नु। सो पहिला अचार चाहिँ पस्किदिउँ होइन, थोरै मात्र अचार। उही दाइले अचारै धेरै हालिदिएछ ल यार, अचार पनि हाल्यौँ। सेट भयो त यार। त्यो सिन चाहिँ यस्तो देखेको छ। अब चाहिँ हामीले टेस्ट पनि गरी हेर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस, जिन्दगीमा अब टेन्सन तनावहरू धेरै हुन्छ होइन। छोरा मान्छेको जिन्दगी लाइफमा टेन्सन हुन्छ, तर टेन्सन हटाउने एउटै मात्रै चिज छ कि त्यो चाहिँ यही हो केटा है। टेन्सन हुन्छ होइन, लाग्छ के के गरौँ यस्तो जिन्दगी किन यस्तो लाग्छ नि, अनि एउटा मोमो खाइन्छ नि लाग्छ के पनि जिन्दगी यस्तै जस्तो लाग्दिन्छ कि एउटा पहिला खाइन्छ हेर्नु है के के गर्न सकिने लाइफ जस्तो लाग्छ। अनि एउटा यस्तो फेरि चम्चा काटेर यस्तो चिज चाहिँ फेरि मेरो लागि चाहिँ अहिले पछि साइड ल्याउनु पर्ने हुन्छ। म त हातले खाने है गाइज, गाउँको मान्छे हो। गोपाल टेन्सन भयो लाइफमा के गर्नु सकिन्छ जस्तो लाग्छ, यसो मोमो खाइन्छ जस्तो लाग्छ। ल यार म त बवाल, म त प्रगति गरेँ जस्तो लाग्छ। मोमो चाहिँ बवाल मिठो रहेछ ल। यो सो हामीले अर्को बाइट पनि खाएर हेर्नु लाग्यो। मलाई चाहिँ एकदम मिठो लाग्छ यहाँको मोमो अङ्कलको होइन। बवाल छ यार। त्यो हो केटाहरूलाई त्यही हुन्छ लाइफमा गर जिन्दगीहरू केटा मिहिनेत गर अगाडि बढ होइन। समय हो सधैँभरि एक चान्सले हुँदैन, आउँदैन होइन। अहिले मलाई धेरै नरमाइलो लाग्छ, कतिपय चिजहरू हुन्छ होइन, धेरै प्रेसरहरू पनि परिरह त्यो। अनि केटाहरूले जो सपोर्ट गरेको थियो खुसी लाग्छ होइन। लाइफमा अब केही थिएन जिन्दगीमा, तर जो त्यही सामाजिक सञ्जाल थियो एउटा, जहाँबाट चाहिँ मैले यति धेरै माया पाएँ, खुसी लाग्छ होइन। त्यो सिन चाहिँ यस्तो बवाल छ है मौसमको भने फेरि तल नहेर्नुहोस् उता मौसमको सिन भने होइन। त्यो अनि त्यसपछि मिहिनेत चाहिँ गरौँ केटा जिन्दगीमा, पछि गएर भनेको धेरै रिग्रेट हुन्छ कतिपय चिजहरूले। यहाँ छैन, आफैले लिएको डिसिजनले आफैलाई नै उसलाई कस्तो कस्तो पनि हुन्छ कि लाइफमा। पातो सही झोल त मिठो छ, झोल अझै थप्न थालेँ। केटाहरूको मागमा ल्याएको मोमो भ्लग। आहा उही। सो गाइज चम्चाले एक कुपी अर्को एक दुईटा, एकैचोटि दुईटा खाएर चाहिँ। ल। यो चाहिँ एकैचोटि दुईटा। ल है गाइज, ल है गाइज, म चाहिँ एकैचोटि दुईटा मोमो खाइदिनु ल, मेरो मुखमा छिरो छिरो एकैचोटि दुईटा मोमो है गाइज। ल यार एकैचोटि दुईटा पनि छिरिरहेको। मोमो चाहिँ यहाँको मिठो छ कि जम्मा 110मा यति मिठो मोमो दिन्छ, झोल त कुरै नगरौँ। एकैचोटि दुईटा खाइदिएँ मैले त। मौसम पनि बवाल है, नेचुरल ठाउँ, नेचुरल मान्छे, नेचुरल मोमो होइन, बवाल लाग्छ। यस गाउँघरको भाइब दिन्छ कि खुसी लाग्छ। ध्यान दिउँ। त्यो अनि कतिपय चिजले त कस्तो नरमाइलो पनि लाग्ने होइन। अनि मोमोसम्म खायो अनि त खाएन, फर्स्ट टाइम खायो मान्छेहरू चाहिँ फर्स्ट टाइम खायो भन्ने यताउति भन्ने होइन, मलाई चाहिँ नरमाइलो लाग्छ क्या। किन तिमीहरूले चाहिँ के सधैँ खान्छ क्या? मलाई भातको साटै मोमो खान्छ क्या, बिहानै मोमो, दिउँसै मोमो, बेलुकै मोमो खान्छ क्या? अलिकति हुन्छ नि यार, मान्छे भएपछि होइन, मान्छे अनुसारले गर्नुपर्छ होइन। धेरै चिज के आयो जे खायो भने फर्स्ट टाइम खाइदियो ल यार, फर्स्ट टाइम होइन। कतिपय चिजहरू फर्स्ट टाइम भएको लागि मैले फर्स्ट टाइमै भनेको छैन। मैले बर्गर फर्स्ट टाइम खाएँ, मैले फर्स्ट टाइम भनेको पिज्जा खाइलेसम्म खाएकै छैन होइन। किन झाटो बोल्ने, सबैजना खान सक्ने ऊ पनि हुँदैन, औकात हुँदैन। कमाइन समय कसरी खान सक्छ त्यहाँ? नेपाली कमाइ हेर्नुहोस् न होइन, कमाइभन्दा बेसी खर्च त कसैले पनि गर्न सक्दैन नि केटा होइन। त्यो पनि सोच्नुपर्ने हुन्छ होइन। तर जे पनि ल यस्तो उस्तो अलिकति नरमाइलो लाग्छ नि हामीलाई पनि होइन। सबैको आफ्नो आफ्नो लाइफ हो होइन। ए म भिडियो हाल्यो नि ल यार यस्तो हाल्यो, उनीहरूले चाहिँ फेरि ठुल्ठुलो रेस्टुरेन्टमा गएर भिडियो सिडियो हाल्यो, ल यार नाइस बवाल, ल बवालले खतरा कमेन्टहरू चाहिँ। अनि हामीले चाहिँ यस्तो बवाल लोकल ठाउँमा आएर बसेर खाँदाखेरि चाहिँ यस्तो उस्तो भनेर भन्दा चाहिँ नरमाइलो लाग्छ। उनीहरूले चाहिँ गर्लफ्रेन्डको भिडियो हाल्यो, हामीले नाइस बवाल नाइस रे, हामी हाम्रो यही मोमो हो, जोडी नै मोमो यही हाल्छ झन् के भन्दा होइन। यही हो बुढी नै सबै चिज यही हो। यार पानी परेर आज त मलाई म राम्रोसँग खान पनि दिएन यार, साला दुई पिस बाँकी थियो बे, चार खाएर गइदिइहालौँ अब। झोल त सही छ, पानी पऱ्यो क्या। चप्पल कुद मुला ठुलै पानी पऱ्यो, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ होइन, जथाभावी फाल्नु मिल्दैन। सभ्य नागरिकको भूमिका बनाऊ, फोहोरलाई जथाभावी नफालौँ। यसलाई चाहिँ अगाडि डस्टबिन छ, त्यहाँ लगेर फाल्नुपर्ने हुन्छ। बी हम्बल है गाइज, बी हम्बल। ल गाइज, मैले चाहिँ फोहोर सोहोर बोकेर पनि चल्दै। पानी पर्ला, डाँडामा ठुलो पानी परिसक्यो। उइ लास्टै मुताइरह यार। ल गाइज यार, म त चल्दै यार, पैसा पनि चुना लाग्यो यार, झोल सबै कपडाभरि लागेर केटा हौ गाह्रो बनाइदियो यार। जाँदा कत्रो ठुलो बाढी आयो फेरि यता आज त। सो म चाहिँ यता चल्नुपर्ने हुन्छ। टाढा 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 टाढा। ल गाइज यार, फाइनल म चाहिँ लाग्यो यार खाएर मालपानी हानेर। यो चाहिँ मेरो अड्डा हो, सधैँ आउँदैन। वाह गाइज यार, पिसाब चाहिँ लास्टै आएको क्या। पानी परेर चाहिँ म यहाँबाट चलिसकेँ, मेरो क्यामेरामा पानी परिसक्यो साला साला गाइज। यहाँबाट सिन चाहिँ तपाईँले फेरि ओप्पीवाला देख्न सक्नुहुन्छ। लाकुरीमा चाहिँ फेरि बवाल पानी परेको छ, यता चाहिँ बाढी पनि आएको छ। सो म चाहिँ यता जस्ट चलिदिनु पर्ने हुन्छ सल्लाह, किनकि ओभर ढिलो भइसक्यो। सो यहाँ चाहिँ राइडर भाइ, ओ यार भाइ त खतरा, ओए ओए ल राजकुमारको भाइ हो क्या। सो गाइज, र म जस्ट चलिसकेँ गाइज, पानी परेर म चाहिँ जस्ट कुदिसकेँ साला। मलाई मेरो त यही एउटा लुगा, भोलि पनि यही लुगा लगाएर काममा जानुपर्ने हुन्छ। सो पानी परिसक्यो, कुद। ओइ यहाँ त पुरा बाइक गाडी लाइन गएको त फेरि। वाह जिनियस रे के स्कुलको नाम चाहिँ। सो त्यहाँनिर अस्ति नास्पाती थियो यार, सकाइदिएछ यार। ल ऊ त्यहाँ नास्पाती छ तिन चारवटा। अङ्कल त्यो नास्पाती रुख कसको हो? नास्पाती रुख बोट कसको हो? तपाईँको हो? हो भने खानु मिल्छ भने खाइदियो। तपाईँको नास्पाती रुख हो? तपाईँको अङ्कलको नास्पाती रुख थियो। सो ल पानी पर्यो यार। वाह गाइज, ओप्पीवाला पानी पऱ्यो कि, म त भिजिसकेँ। सो हामी चाहिँ बाटोहरू जानुपर्ने हुन्छ। पानी चाहिँ नाइसै पऱ्यो यार।